त्यसकारण आज प्रार्थना गर्नुहोस्, हाम्रो आमा दिदीबहिनीहरू, हाम्रा बुवाहरू प्रार्थना गर्नुहोस्। तपाईँले कुन कुराको योजना गर्दै हुनुहुन्छ आउने दिनको निम्ति? हामीले मण्डलीको लागि धेरै योजना, प्रार्थना गर्ने योजनाहरू गर्दैछौँ, धेरै कुराको कामहरू गर्ने योजना गर्दैछौँ। तर पहिलो कुरा हामी परमेश्वरलाई यो स्थान दियौँ। हालेलुया। हुन्छ, सबैजनालाई ख्रिस्तीय अभिवादन तथा जयमसी। खुसी हुनुहुन्छ है? प्रभुलाई धन्यवाद होस्। र आजको यो सुन्दर बिहानी फेरि प्रभुले तपाईँ र मेरो निम्ति यो दिन फेरि दिनुभएको छ। आमेन है। आज हरेक दिन तपाईँ र मलाई परमेश्वरले नयाँ दिन दिनुहुन्छ, नयाँ कुरा दिनुहुन्छ, नयाँ शिक्षा दिनुहुन्छ है, नयाँ सामर्थ्य दिनुहुन्छ, नयाँ बल दिनुहुन्छ र उहाँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन। के तपाईँले परमेश्वरको योजना बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? प्रश्न आजको वचनको मेन हेडलाइन पनि त्यही छ, शीर्षक पनि। के तपाईँले परमेश्वरको योजनालाई बुझ्दै हुनुहुन्छ? दिदीबहिनीहरू बुझ्दै हुनुहुन्छ? पछाडि उषा नानी बुझ्दै हुनुहुन्छ परमेश्वरको योजनालाई? तुलसी नानी बुझ्दै हुनुहुन्छ? पवित्रा बुझ्दै हुनुहुन्छ परमेश्वरको योजनालाई? बिन्दु, परमेश्वरको योजना मेरो जीवनमा के छ भन्ने कुरा तपाईँ बुझ्दै हुनुहुन्छ? हाम्रो करण बाबु, परमेश्वरको योजनालाई तपाईँले बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? ल भन्नुहोस्। हाम्रो बाबुले अघि भन्दै हुनुहुन्छ, के गरौँ के गरौँ, अस्ति सिस्नो ल्याउने भन्नुभएको थियो, मैले बिर्सेछु कि। यसपालि भोलि म सिरेनी जाँदैछु, एउटा मुठा बनाएर लिएर आउनेछु। म बुझ्दैछु मेरो जीवनमा परमेश्वरको योजना महान छ। हालेलुया, महान छ। जे कुरा म सोच्छु त्यो कुरा परमेश्वरको योजनाभित्र लुकेको हुन्छ। हालेलुया। जे कुरा म विचार गर्छु त्यो विचार परमेश्वरभित्र लुकेको हुन्छ। अनि जुन कुराले मेरो जीवनमा आशिष ल्याउँछ, आमेन, जुन कुराले मेरो जीवनमा शान्ति ल्याउँछ, जुन कुराले मेरो जीवनमा आनन्द ल्याउँछ, जुन कुराले मेरो पाइलाहरू अगाडि बढ्नदेखि कसैले रोक्न सक्दैन, त्यो योजनाभित्र परेको कुराहरू हो। तपाईँ बुझ्दै हुनुहुन्न भने तपाईँ अलमलमा हुनुहुन्छ। तपाईँको चाहिँ जीवन के छ? दोधारे जीवन छ। योजना थाहै छैन। बिना योजना हिँड्छ भने त्यो मान्छेले ठक्कर खान्छ नै। बिना लक्ष्य त्यो मान्छे हिँड्छ भने त्यसले चाहिँ खाल्टामा पर्छ नै। आज तपाईँ र मैले जब योजना गर्छौँ, तर त्यो योजनाभित्र परमेश्वर लुकेको हुनुपर्छ। आमेन। तपाईँ र मैले विचार गर्ने कुराहरूमा, तपाईँ र मैले सोच गर्ने कुराहरूमा, तपाईँ र मैले यो गर्दैछु भविष्यमा, मेरो लागि यो इच्छा छ, मेरो लागि यो विचार छ भनेर तपाईँ अघि बढ्दै हुनुहुन्छ भने त्यो योजनाभित्र परमेश्वर हुनुपर्छ। बुझ्नुभयो? हाम्रो मनिषाले गवाई दियो, धेरै खुसी लाग्यो है। उसले चाहिँ पहिलो कुरा छ प्रभुमा आफ्नो श्रीमानलाई जित्न सफल हुनुभयो। आमेन। ताली बजाइदिनुहोस् त, जोरदारले ताली बजाइदिनुहोस्। यो जस्तो खुसीको कुरा अरू केही पनि छैन है। श्रीमतीहरू, खै त तपाईँको विश्वास गरेको श्रीमान पनि आज यहाँ चर्चमा हुनुहुन्न। तपाईँ चाहिँ जित्न सफल हुनुभएको छैन। तपाईँको योजना चाहिँ भत्किएको छ, तपाईँका सपनाहरू भत्किएको छ। त्यसकारण आज तपाईँलाई परमेश्वरले आफ्नो वचनद्वारा सोध्दै हुनुहुन्छ, के तपाईँ परमेश्वरको योजनाहरू, तपाईँको जीवनमा परमेश्वरको योजनालाई तपाईँले बुझ्दै हुनुहुन्छ? बुझ्न एकदमै जरुरी छ। यदि तपाईँले बुझ्नु भएन भने तपाईँको यात्रा चाहिँ कहाँ गएर टुङ्गिने हो थाहा छैन, के हुने अन्तिममा त्यो थाहा छैन। हाम्रो उषा नानी किन निराशमा हुनुहुन्छ, किन चिन्तामा हुनुहुन्छ, किन फिक्रीमा हुनुहुन्छ? तपाईँ एउटा परमेश्वरले चुन्नुभएको असल छोरी, तपाईँको जीवनबाट धेरै असल कार्यहरू त्यो क्षेत्रमा हुनुपर्ने, तपाईँको आफ्नो श्रीमानमा हुनुपर्ने, तर कतिचोटि हामी चाहिँ के गर्दैछौँ, त्यो सबै सपनालाई चाहिँ भताभुङ्ग पार्दैछौँ। मनिषाले योभन्दा पहिला मलाई एउटा शब्द भन्थिन् कि मेरो श्रीमान अवश्य पनि विश्वास गर्नुहुन्छ गुरुआमा, मलाई विश्वास लागेको छ। उनले त्यति बोलेर बसेनन्, तर हरेक दिन उनी उपवास प्रार्थनामा आउँथे। अझसम्म उपवास प्रार्थना छुट्याएकी छैनन्। हालेलुया। उसको बलिदान छ यहाँ। हरेक शुक्रबार उनी उपवास प्रार्थनामा आउँछिन्, आफ्नो श्रीमानको लागि प्रार्थना गर्थिन्। तपाईँ र म समस्यालाई बोकेर घरमा बस्छौँ, मण्डली आउँदैनौँ, प्रार्थनाको विषयमा हामी राख्दैनौँ, अनि हामी चाहिँ आफ्नो समस्यालाई चाहिँ अरूलाई बताउँछौँ। मान्छेले चाहिँ तपाईँको समस्या समाधान गर्न सक्छ? सक्छ? अनि किन भन्नुहुन्छ त फेरि मान्छेलाई? तर तपाईँ परमप्रभु कहाँ आउनुहोस्, परमप्रभुको भवनमा आउनुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। हरेक दिन तपाईँको समस्या के छ, तपाईँले कति कुरा चाहिँ हामीलाई भन्नुहुन्न, जुन कुरा तपाईँलाई अप्ठ्यारो छ त्यो कुरा तपाईँले परमेश्वरको वेदीमा आएर भन्ने गर्नुहोस्, अनि परमेश्वरले तपाईँको पुकार सुन्नुहुन्छ। हामी त चिन्ता फिक्री आयो, घरमा नराम्रो भयो, अनि श्रीमान श्रीमतीको बिचमा नराम्रो कुरा भयो भने चाहिँ हामी के गर्छौँ? घरै बसिदिन्छौँ। सङ्गति चाहिँ हामीलाई वास्ता छैन। प्रभु तपाईँको योजना मेरो जीवनमा के छ, मैले के गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, कसरी मैले पाइला चाल्नुपर्ने भन्ने कुरालाई हामीले बिर्सिराखेका हुन्छौँ। जब तपाईँ र मैले बिर्सन्छौँ, हाम्रो जीवन ठुलो खाडलमा पर्छ। परमेश्वरको वचनलाई याद नगर्ने, परमेश्वरको वचनमा नरहने व्यक्तिलाई चाहिँ परमेश्वर चाहिँ बाहिर मिल्काउनुहुन्छ, जहाँ चाहिँ त्यो हाँगा के हुन्छ? सुक्छ, काम नलाग्ने हुन्छ। तपाईँ र मेरो जीवन पनि त्यस्तै हुन्छ। तपाईँ र म जब परमेश्वरको योजनाभित्र रहँदैनौँ, हरेक दिन हामी प्रार्थना गर्दैनौँ, प्रार्थनाको वेदी हामी बनाउँदैनौँ, अनि परमेश्वरले चाहिँ त्यो अनुग्रह तपाईँलाई दिनु हुँदैन। त्यसकारण म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जब तपाईँको जीवनमा अशान्ति छ, तपाईँको जीवनमा तपाईँको परिवारमा झैझगडा छ, तपाईँको परिवारमा अशान्ति छ, तपाईँको परिवारमा मेलमिलाप छैन, तपाईँ कहाँ जाने हो? परमेश्वरको भवनमा तपाईँ आउने हो। तर हामी चाहिँ हप्तौँ महिनौ चाहिँ मण्डली आउँदैनौँ। त्यो प्रकारले तपाईँको जीवनमा जित कहिले पनि हुँदैन। म सिधै भनिदिन्छु, तपाईँ हार्नुहुनेछ, तपाईँ निराशाको जीवन जिउनुहुनेछ, असफलताको जीवन जिउनुहुनेछ, तपाईँको हरेक योजनाहरू असफल हुनेछ, तपाईँले सोचेको कुरा त्यहाँ हुने छैन, तपाईँले विचार गरेको कुरा त्यहाँ हुने छैन। मैले धेरैचोटि हाम्रो उषा लगातार आयो भने हामी सङ्गति राखौँला त्यो घरमा भन्ने सोच गर्दै थिएँ, गर्दै थिएँ, तर त्यो योजना चाहिँ पुरा हुन सकिराखेको छैन। त्यसकारण आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, दुःख नमान्नुहोस्। यदि तपाईँ परमेश्वरको योजनाभित्र रहनुहुन्छ भने तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँको घर शान्तिले भरिन्छ, तपाईँको परिवारमा खुसी हुन्छ, तपाईँको परिवारमा आनन्द हुन्छ, तपाईँको परिवारमा एकता हुन्छ, तपाईँको परिवारमा मेलमिलाप हुन्छ, अनि तपाईँको परिवारमा सबै कुरा बन्दै बन्दै अगाडि गइराखेको हुन्छ। तर हामी परमेश्वरको योजनाबाट अलिकता खुट्टा तानेर बाहिर जान्छौँ भने तपाईँ असफल हुनुहुन्छ। हाम्रो धीरज बाबु जिउँदै उदाहरण हुनुहुन्छ। उहाँले कतिचोटि आफ्नो बारेमा भन्दै हुनुहुन्छ। बस किन्ने बेला एकचोटि पनि गुरुबारे मलाई भन्नु भएन। ऊ त आफै किनेर आफै धनी भएर है योजना। मैले सोचेँ बाबुले गाडी किन्नुभएछ, एकचोटि पनि हामीलाई भन्नु भएन। त्यहाँ योजना के भयो? असफल भयो।
कति ठक्कर खानुभयो, कति दुःख आयो, कति घटी कमी आयो, कति उहाँलाई चाहिँ बाधाहरू आयो, कति समस्या आयो, अनि कति त्यो गाडीले कति कुराहरू चाहिँ अप्ठ्यारोमा पार्यो। तर प्रभु म आज फर्कन चाहन्छु। तर उहाँ फर्केर आउनुभयो। उहाँको लागि परमेश्वरले आशिषका ढोकाहरू खोल्दै हुनुहुन्छ। आमेन। त्यसकारण तपाईँ र म पनि आफ्नो योजनालाई पछाडि राखेर परमेश्वरको योजनालाई हामी बुझ्दैछौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई आफ्नो आशिषका ढोकाहरू खोल्दै हुनुहुन्छ। हालेलुया। हाम्रो मनिषाले भने कि म कहिले त्यो अगाडि गएर बोल्न सकुला, तर उनले नियमित, जब उनको नियमितता मैले सङ्गतिमा देखेँ, अनि उनी चाहिँ हरेक हप्ता शुक्रबार पनि प्रार्थना सेवामा उपस्थित हुनुहुन्छ, हरेक शनिबार पनि उपस्थिति हुनुहुन्छ। हरेक कुरा जब मैले त्यो कुरा देख्दै गर्दा परमेश्वरले मलाई अगुवाई गर्नुभयो, त्यो छोरीलाई पनि तिमीले प्रयोग गर्नुपर्छ। हालेलुया। आज परमेश्वर जे कुरा हामीलाई देखाउनुहुन्छ असल कुरा हामीलाई दिनुहुन्छ। हालेलुया। त्यसकारण आज उनले गवाही दिए र मैले पनि सोच्दै थिएँ केही कुरा उनले भन्नुपर्छ अगाडि, तर आज परमेश्वरले त्यो दिन दिनुभयो। हालेलुया। अनि उहाँले आफ्नो श्रीमानलाई ल्याउन सफल हुनुभयो र शङ्करको लागि, यो परिवारको लागि परमेश्वर धेरै ठुलो खुसी दिँदै हुनुहुन्छ। आमेन। एउटा अविश्वासी व्यक्तिसँग विवाह गरेर आउनुभएको, उहाँ चाहिँ एउटा विश्वासी घरानाको होइन मनिषा, बप्तिस्मा पनि लिइसक्नु भएको होइन, तर परमेश्वरले योजना बनाउनु भयो। आज तपाईँ र मैले पनि परमेश्वरसँग हरेक दिन प्रार्थना गर्नु पर्यो। हाम्रो दिलीप बाबु कति प्रार्थना गर्दै हुनुहुन्छ सुषमाको लागि, कि त्यसैमा रमाउँदै हुनुहुन्छ? भन्नु त छोरा, हामीलाई त माया लाग्छ त। म सुषमाको लागि हरेक दिन प्रार्थनामा मैले राखेको छु, मेरो योजना छ एक दिन प्रभुले ल्याउनुहुन्छ भन्ने इच्छा छ कि छैन? कि उतै रमाउने विचार छ? जता निर्माया उतै रमाइलो, तानसेन घमाइलो गरेर जता निर्माया उतै रमाइलो। दिलीप बाबु सुन्दै हुनुहुन्छ? हामी हरेकले चाहिँ योजना गर्नु पर्यो। कतिजना तपाईँको श्रीमानले प्रभुलाई चिन्नु भएको छैन, हाम्रो खिमसरा के गर्ने? भागेर माइत जाने? गएको पनि हो एकचोटि त। मैले भनेको भन्दा भन्दै मेरो वचनलाई नतेरेर भक्कानेर उफ्रेर है गएकै हो, तर सफलता पाउनुभयो त। त्यसकारण आज प्रभुलाई भन्नुहोस् तपाईँको योजनाहरू। हालेलुया। प्रभु म यो कुरा गर्दैछु, म यसको निम्ति बलिदानिक प्रार्थना गर्दैछु, मेरो जीवनलाई चाहिँ म बलिदान चढाउँदैछु। आज मेरो योजना यो छ, मेरो परिवारमा यो खुसी आउनुपर्छ, मेरो छोरामा सुधार आउनु पर्यो, मेरो श्रीमानमा सुधार आउनु पर्यो, मेरो श्रीमतीले प्रभुलाई चिन्नु पर्यो। आज म तपाईँसँग हरेक दिन 5 मिनट प्रार्थना गर्नुहोस्, तपाईँको योजना तपाईँले सफल पार्दै हुनुहुन्छ। तर तपाईँ प्रार्थना गर्दै हुनुहुन्न भने तपाईँको जीवन असफल हुँदैछ। केही क्षणको लागि देखावटी सफलता त देखिएला, त्यहाँभित्र चाहिँ त्यो हुनुपर्ने महत्त्वपूर्ण कुरा हुने छैन। त्यसकारण म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँको योजनाभित्र परमेश्वरको उपस्थिति छ कि छैन? मेरो योजना थियो 6 बजे म माथि घर गएर बाख्रा कराउँदै थियो, अनि छिटछिटो आँसी उदाएर घाँस काटेर मेरो बाख्रालाई खान दिन्छु। म बिहानै उठेर प्रार्थना गरेँ, अनि त्यसपछि म गएको थिएँ। अनि त्यो दिन सधैँ सानो आँसीले घाँस काट्ने, त्यो दिन ठुलो आँसी मैले खोजेँ, किन? आफ्नै हात काट्नु रहेछ। कतिचोटि हाम्रो योजनाहरूमा चाहिँ हामीले निर्णय गरेको कुरा गलत हुन्छ कि। सधैँ म सानो आँसीले किम्मुको घाँस काटेर घाँस झुन्डाउने व्यक्ति, त्यो दिन चाहिँ बाबुले चाहिँ सानो आँसीले चाहिँ माछाको गु फाल्दै थियो, अब म यहीले पो काट्छु भनेर ठुलो आँसी लिएर त्यो टुक्रेको उदेनीलाई उदाएर उदाउँछु त्यसमा, अनि त्यसपछि काट्छु भनेर योजना गरेको त त्यो आँसीले घाँस काटेन, सिधै मेरो हात काटिदियो। हाम्रो योजना सफल भयो त? भएन नि। मैले पनि एउटा पाठ सिकेँ के यो कुराबाट।
म केही प्रभुलाई धन्यवाद दिने कार्यहरू सिकेँ कि मैले यो मेरो जीवनबाट। कतिचोटि तपाईँ र मैले चाहिँ परमेश्वरको उद्देश्य र परमेश्वरको योजनालाई हामीले बुझिराखेका हुँदैनौँ, होइन मिना बहिनी? बुधबार बिर्सेर उर्लेर चाहिँ नेपालगञ्ज पुगेको, करण सोमबारको सङ्गति बिर्सेर कहाँ पुगेको? मेलकुना। त्यसकारण आज म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ हरेक बिहानी प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँको योजना के छ, आज म के गर्ने, आज म के गर्दैछु, आज म सफलतामा छु कि छैन, आज मेरो दिनभरिको सबै कुरामा आशिष छ कि छैन, म तपाईँको योजनालाई बुझ्न चाहन्छु भनेर जब हामी पाइला चाल्छौँ नि, हाम्रो जीवन चाहिँ आशिषमय हुन्छ। तर हामी बुझ्दैनौँ, हामी रिसेर थसेर हामी चाहिँ प्रभुको योजनालाई नबुझेर हामी अगाडि बढ्छौँ भने त्यति बेला परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुँदैन है। परमेश्वरको योजनाले चाहिँ हाम्रो जीवनमा काम गर्न सक्दैन। त्यसकारण आज तपाईँ र मैले परमेश्वरको योजना बुझ्नुपर्ने हुन्छ है। यति बेला तपाईँ र मैले परमेश्वरको योजना कसरी बुझ्नुपर्ने हुन्छ? हितोपदेश 16:1-7 पद पढिदिनुहोस् चर्को स्वरमा, सबैले बुझ्ने गरेर।
उपदेशको पुस्तक 16 अध्यायको 1 पददेखि 7 पदसम्म यस्तो लेखिएको छ। हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाब भने परमप्रभुबाट नै आउँछ। मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नु भएको छ। परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ। यो निश्चय छ, तिनीहरू दण्डरहित रहने छैनन्। प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ।
तपाईँ र मेरो मार्ग, तपाईँ र मेरो योजना चाहिँ परमेश्वरलाई मनपर्ने हुनुपर्छ। आमेन। जब तपाईँ र मैले चाहिँ 3 पदमा तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू सफल हुनेछ। 7 पद, जब मानिसको मार्ग परमप्रभुलाई मनपर्ने हुन्छ, उहाँले त्यसको शत्रुलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा प्रभुलाई मनपर्ने मार्ग र परम प्रभुलाई मनपर्ने योजना भयो भने तपाईँ र म जुनसुकै काममा सफल हुन पुग्छौँ। हालेलुया। हाम्रो तुलसी नानी के छ अचल हालखबर ठिक छ? अस्ति साह्रै दुःख परेर फोन गर्नु भएको रहेछ मलाई, अचल फोन गर्नुहुन्न फेरि। तर हामी हरेक दिन एक समानको हुनुपर्छ। आमा कस्तो हुनुहुन्छ भन्यो भने यो हृदयले चाहिँ यति हौसला पाउँछ के। तर कतिजना हुन्छ कहिले एकचोटि पनि फोन गर्नुहुन्न। कति कठोर हृदय छ तपाईँहरूको, म दङ्ग पर्छु। हामी चाहिँ हरेक दिन तपाईँको नाम कारेर प्रार्थना गर्ने, बिहान बेलुका घुँडा टेक्ने, बिहानै उठेर प्रभु यो छोरी यो समस्यामा छ, समाधान गरिदिनुहोस्, यो छोरीलाई यो आपद परेको छ, प्रार्थना गर्छौँ। हामी हात उचालेर हामी श्रीमान श्रीमती घुँडा टेकेर प्रार्थना गर्छौँ, यो छोरालाई यो कुरा खाँचो छ, प्रभु पुरा गरिदिनुहोस्। हरेक दिन हामी प्रार्थना गर्छौँ। तर तपाईँले एक पटक पनि आफ्ना आमा बुवालाई सम्झाउनुहुन्न। आमा बुवाको मन कति साह्रो दुख्छ होला बुझ्नुहोस्। तपाईँ पनि त आमा हुनुहुन्छ, तपाईँ बुवा हुनुहुन्छ है। तर समस्या पऱ्यो भने चाहिँ ल ल ल ल ल ल छिट्टै आउनु पऱ्यो गुरुबा, 12 बजे पनि केही हुन्न, आँखा देख्नुहुन्छ 12 बजे पनि। गुरुबालाई बा केही पीडा छ, दुःख छ कि दिनभरि काम गरेर थाक्नु भएको छ कि समस्यामा हुनुहुन्छ कि केही अप्ठ्यारोमा हुनुहुन्छ कि, हामी बुझ्दैनौँ। त्यसकारण आज यो बिहानीको समय तपाईँको मार्ग चाहिँ, तपाईँको योजना चाहिँ परमप्रभुलाई मनपर्ने हुनुपर्छ। हालेलुया।
जब हामी परमप्रभुलाई मनपर्ने योजना गर्छौँ, परमप्रभुलाई मनपर्ने मार्गमा हामी हिँड्छौँ, अनि परमप्रभुले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। तपाईँको शत्रु पनि तपाईँको सामुन्ने आउनेछ। हालेलुया। त्यसकारण आज तपाईँ बुझ्नुहोस्, आज तपाईँको परिवारमा एकजना धनी मानिसले चाहिँ ठुलो योजना बनाएको छ। उसले चाहिँ के गरेको छ, मेरो चाहिँ धेरै धन सम्पत्ति छ, आज चाहिँ म ठुलो धनसारहरू बनाएर मेरो सबै अन्नहरू त्यो धनसारभित्र राख्नेछु। अब देशमा अनिकाल परे पनि मलाई चिन्ता छैन, मलाई फिक्री छैन, किनभने म चाहिँ प्रशस्त मात्रामा मेरो उब्जनी भएको छ र म यो ठुलो धनसार बनाएर राख्नेछु र मजाले सुखचैन गरेर म खानेछु, म कसैलाई हेर्ने छैन। हेर्नुहोस् त कति ठुलो योजना बनाएको छ त्यो व्यक्तिले। तर परम प्रभुले के भन्नुभयो जवाब के भन्नुभयो? धीरज बाबु पढिदिनुहोस् त, यो कतिमा छ? ल
लुकाको पुस्तक 12 अध्यायको हामी अलिकति लामो पढ्यौँ, म 16 पदबाट पढ्छु है।
पढिदिनु।
हुन्छ, म 13 पदबाट पढ्छु है त। भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु, मेरा दाजुलाई भनिदिनुहोस् र तिनले अंशबन्दा गरिदेऊन्। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्तिमा लिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा हुँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, खुब सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ।
हालेलुया। कस्तो हुन्छ त्यो अवस्था
आज राति
बुझ्नुभयो? आज राति नै तेरो प्राण तँबाट म लिनेछु। हालेलुया। तपाईँ र मेरो योजनाहरू त्यहाँ सफल हुने छैन है। आज परमेश्वरको इच्छा र परमेश्वरको योजनालाई नबुझेर हामी आफ्नो घमण्डलाई अगाडि सार्छौँ, आफ्नो घमण्डलाई अगाडि राख्छौँ भने परमेश्वरले आज राति नै तपाईँको सास थुतेर लानुभयो भने के तपाईँ त्यो योजनाभित्र पर्न सफल हुनुहुन्छ त? हुनुहुन्छ? ध्यान दिनुहोस्। आज परमप्रभुको वचन चाहिँ शक्तिशाली आगो जस्तै छ। त्यसकारण तपाईँ र मेरो घमण्डलाई त्याग्नको लागि परमप्रभुले त्यो धनी मानिसलाई भन्नुभयो, तेरो घमण्ड आज तोडिनेछ, तेरो प्राण आज तँबाट म लिनेछु है। उसले गरेको योजना त्यहाँ सफल भयो? भयो दिदीबहिनीहरू? भयो उषा नानी? भएन। त्यसकारण तपाईँ आफ्नो योजनालाई सफल पार्नको लागि तपाईँ परमेश्वरसँगको उपस्थितिमा रहनुपर्छ। तपाईँ आफूले आफूलाई नम्र बनाउनु पर्ने हुन्छ। परमेश्वरको प्रेमलाई प्रेम गर्नुपर्ने हुन्छ। मैले धेरै कुरा यहाँ लेखेको छु र आज हितोपदेशको पुस्तकले चाहिँ हामीलाई यही सन्देश दिएको छ र तपाईँ र मेरो जीवनमा है विशेष गरी एउटा व्यवस्थित, सफल र सुखी जीवन कसरी जिउँदैछौँ र तपाईँ र मेरो योजना कसरी सफल हुँदैछ त्यसको बारेमा चाहिँ हामीलाई यो हितोपदेशको पुस्तकले चाहिँ ज्ञानका कुराहरूबाट सिकाउँदै हुनुहुन्छ है। र आज तपाईँ र म जब परमेश्वरको वचनमा रहन्छौँ र परमेश्वरको वचनमा रहेर उहाँको वचनलाई हामी पालन गर्छौँ भने हाम्रो योजनाहरू सफल हुनेछ। किनभने परमप्रभुको वचन हाम्रो निम्ति एउटा असल बत्ती हो है। भजन सङ्ग्रह 119 को 105 पदलाई पढिदिनु बाबु।
पुस्तक 119 को 105 पदमा यस्तो लेखिएको छ, तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
19 को 105 पद। हालेलुया। के हो अरे?
मेरो गोराको निम्ति बत्ती, मेरो बाटोको निम्ति उज्यालो है। जब तपाईले परमेश्वरको वचनलाई अगाडि राखेर हिँड्नुहुन्छ अनि तपाई सफलतामा पुग्दै हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, त्यो योजनाभित्र चाहिँ धेरै 7-8वटा कुराहरू मैले लेखेको छु है। त्यो योजनाभित्र यी कुरा रह्यो भने तपाईको निम्ति परमेश्वरले सधैँभरि सफलताको बाटोहरू तयार गर्नुहुन्छ। पहिलो कुरा छ परमेश्वरको वचनलाई पालन गर्नुहोस्। हालेलुया। हाम्रो धीरज बाबुले प्रचार गर्नुभयो, आज त के आशिष आउँछ होला अगाडि। अस्ति गएको आइतबार सुनेको वचनबाट उहाँले आशा राख्नुभयो, तर तपाईँले त्यो आशालाई चाहिँ के गर्नुभयो? कुल्चिनु भयो। एउटा दुइटा आएर त्यो गवाई भनिदिनु भएको भए त उहाँ आएर गवाई भन्नुहुन्थेन है। बुझ्नुभयो? वचनलाई पालन गर्नु। तपाईले हरेक दिन प्रभुको वचन सुन्नुहुन्छ, त्यो वचनलाई हृदयमा राखेर पालन गर्नुभयो भने तपाईको योजनाहरू सफल हुनेछ। र अर्को कुरा छ, उहाँमा भएर चाहिँ अगाडि बढ्ने कुरा, परमेश्वरमा रहेर है, परमेश्वरको वचनमा रहेर हामी अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र यो मेरो योजनाहरू सफल पार्नुहुन्छ। र अर्को कुरा 3 नम्बरमा छ, आज्ञा पालन गर्ने कुरा है। तपाईँ र मलाई चाहिँ धेरैचोटि हामीलाई प्रभुको दासहरूले प्रभुको वचन अगाडिबाट सुनाउनुहुन्छ, यो वचनमा रहनुहोस्, यो वचनलाई पालन गर्नुहोस्। उहाँले सोध्नुहुन्छ, तपाईँले मुख खोल्नुहुन्न, भन्नुहुन्न, अनि त्यसकारण उहाँको हृदयहरूमा चोट लागिराखेको हुन्छ। अनि त्यसकारण तपाईँले परमप्रभुको वचनलाई आज्ञा पालन गर्नुहोस् र तपाईँको योजना सफल हुनेछ। हालेलुया। अनि अर्को छ, तपाईँ चाहिँ बुद्धिको खोजी गर्नुहोस्। सुलेमान राजाले परमेश्वरसँग के मागे? यो त याद छ होला। के छ, के मागे विशाल? छोरा मागे कि छोरी मागे? कमल के मागे? हँ? बुढी मागे कि? तर उनले चाहिँ परमेश्वरसँग बुद्धिको कुराहरू माग गरे है। प्रभु, यो देशलाई, यो जनतालाई कसरी म चलाउँदैछु, यसको लागि तपाईँले मलाई बुद्धि दिनुभयो भने यो जनतालाई मैले खुसी पार्न सक्छु। ऊ राजा भएको बेला है, उसले चाहिँ परमेश्वरसँग बुद्धि मागे। अनि परमेश्वरले चाहिँ सुलेमान राजालाई बुद्धि मात्रै दिनुभयो, के दिनुभयो अरू? हो, गाडी घोडा बाइक दिनुभयो, मान सम्मान दिनुभयो, इज्जत दिनुभयो, धन सम्पत्ति दिनुभयो। उसले मागेको भन्दा बढ्ता कुरा परमेश्वरले दिनुभयो। हालेलुया। आज तपाईँ र मैले पनि आफ्नो योजनाहरू बनाउनको लागि पहिला परमेश्वरसँग बुद्धि र ज्ञान माग्नुपर्छ। म हरेक दिन प्रार्थना गर्छु, प्रभु मलाई बुद्धि दिनु भएन भने म केही पनि गर्न सक्दिनँ, मलाई दिनुहोस् परमेश्वर। तपाईँको स्वर्गीय ज्ञान र बुद्धिले जब मलाई भर्नुहुन्छ, म मेरो परिवारलाई खुसी राख्न सक्छु, म मेरो छोराछोरीलाई खुसी राख्न सक्छु, म मेरो श्रीमानलाई खुसी राख्न सक्छु र मेरो परिवारमा चाहिँ त्यो आनन्द र त्यो शान्ति हुन सक्छ। तर बुद्धि छैन भने, मूर्खता छौँ भने तपाईँ र म भएको कुराहरू पनि हामी खोसिँदै जानेछौँ। दिन प्रतिदिन हामी मूर्ख बन्दै गयो भने तपाईँ र म अशान्तिमा, झैझगडामा रहनु पर्नेछ है। अनि हितोपदेशको 14मा भनेको छ, बुद्धिमान स्त्रीले चाहिँ बिग्रेको घर पनि सपार्छिन्, तर मूर्ख स्त्रीले बनेको घर पनि भत्काउँछिन्। त्यसकारण ध्यान दिनुहोस्, तपाईँको योजना पुरा गर्नुभन्दा अगाडि परमेश्वरसँग बुद्धि माग्नुहोस्। र अर्को कुरा हामी हेर्छौँ, पवित्र आत्माको उपस्थितिलाई चाहिँ खोजी गर्नुहोस्। जब तपाईँ परमेश्वरको पवित्र आत्माको उपस्थितिमा रहनुहुन्छ, तपाईँको जीवनमा चाहिँ असल योजनाहरू आइराखेको हुन्छ, असल कामहरू बनिराखेको हुन्छ, तपाईँले सोचेको कुराहरू सफलतामा पुगिराखेको हुन्छ, तपाईँले मागेको कुरा पाइराख्नु भएको हुन्छ। अनि तपाईँ पवित्र आत्माको उपस्थिति र अगुवाईमा हिँड्नुहोस्। हालेलुया। अनि परमेश्वरको डर मान्नुहोस् र उहाँलाई आदर गर्न सिक्नुहोस्। हालेलुया। परमेश्वरको डर मान्नुहोस् र उहाँलाई आदर गर्न सिक्नुहोस्। जवानहरू, एफिसीको पुस्तकमा के भनेछ? जसले आफ्नो आमा बाउलाई आदर गर्छ नि, त्यो त परमेश्वरको आज्ञा भनेर लेखेको छ। एफिसी छको कति हो पढ त रूपा,
छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो।
अरू पनि
आफ्नो बुबा र आमाको मान गर, जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो, कि तिमीहरू उनीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होऊ।
ल भयो। आफ्नो आमा बाबुलाई के गर? खरन कति आउँछ आदर गर्न कि मम्मीले बोलाउनु भए झनक्क रिसिने है। आदर गर, त्यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, हैन कमल? अस्ति हामी प्रार्थना सङ्गतिमा कुर्यौँ कुर्यौँ, मैले कहाँ गयो लोकबहादुर कमल भन्दै थिएँ, के गर्ने के गुरुआमा भने मान्दैनन्। एकैछिन त उसको मन त दुख्यो नि त्यहाँ। साथीभाइलाई खुसी पार्ने कि बाबुआमालाई खुसी पार्ने? अनि लोकबहादुरको मन त दुख्यो नि, उसको निदा त खुम्च्यो नि एकैछिन। अब मैले सोधिहालेँ, नसोध्नु पर्ने थियो, सोधिहालेँ। सोद्धाखेरि यस्तै हो कि गुरुआमा भने मान्दैनन्। अब मन त दुख्यो नि। त्यही हो आदर सम्मान करण। सङ्गति बस्छौ कि नै साँझ? साँझ घरेलु सङ्गति बस्छौ कि नै? नाक खुम्च्याएको नि, अलिक त्यही नाकमा हान्छु मैले। आमाले धेरै पिर गर्नुहुन्छ, धेरै चिन्ता गर्नुहुन्छ। तपाईँ र मैले चाहिँ आदर र डर, सम्मान, आदर गर्ने कुरालाई जब हामी माथि लिन्छौँ नि, तपाईँ र मैले पनि जुनसुकै क्षेत्रमा गएर आदर र सम्मान पाउनेछौँ। हालेलुया। किनभने परमेश्वरलाई जसले परमेश्वरको डर मान्छ र आदर र सम्मान गर्छ, त्यो व्यक्तिको जीवनमा परमेश्वरको योजनाहरू पुरा हुन्छ। बुझ्नुभयो? तर तपाईँ आफ्नो खुसीले गर्नुहुन्छ, बाउ आमाको हृदयमा घात पुर्याउनुहुन्छ, चोट पुर्याउनुहुन्छ। छोराछोरी ध्यान दिएर सुन्नुहोस्, हाम्रो खिमसरा कति दुखित हुन्छ छोराप्रति। एउटै छोरा छ, त्यही छोरा पनि अनाज्ञाकारितामा हिँड्दाखेरि उसको मन छिया छिया भइराखेको हुन्छ। त्यसकारण हाम्रो जवान नानीहरूले पनि सबै कुरा बुझ्नुपर्ने हुन्छ। मेरो योजना, मेरो इच्छा भन्दा परमेश्वरको योजना चाहिँ मेरो परिवारमा हुनुपर्छ। हालेलुया। मम्मीले उठ छोरा भात खाऊ भन्दा एकै मनमा खाइदियो भने त्यो आमाको मन कति ठुलो हुन्छ। मेरो छोरालाई पनि मैले भात खाऊ भन्ने बेला उसले खाइदिएन भने मेरो मन दुख्छ नि त्यहाँ। मलाई मिठो हुन्छ त्यो भात? हुँदैन, अत्किँदै जान्छ तल, घाँटीमा जाँदै जान्न, पिरो हुन्छ, चोट लाग्छ। कति दुःख गरेर मैले हुर्काएको मेरो सन्तान यस्तो अटेरी हुन्छ भने मैले दुःख गर्नु व्यर्थ छ भन्ने उसको हृदयमा आउँछ। त्यसकारण भोलि तपाईँ पनि सन्तानको बाउ बन्दै हुनुहुन्छ, करण दिलीप पनि बाउ बन्दै हुनुहुन्छ, कमल, रोहित, आशिष, है तपाईँलाई त्यो चर्खा चाहिँ घुम्दै आउँछ। भोलि तपाईँ र तपाईँको श्रीमतीको कुरा तपाईँको छोराछोरीले सुनेन मानेन भनेदेखि त्यति बेला तपाईँको हृदय कसरी दुख्छ, अनि त्यति बेला तपाईँले झल झल सम्झनुहुन्छ, मेरो आमालाई मैले पीडामा राखेको रहेछु। याद गर्नुहोस्, याद गर्नुहोस्। आज परमप्रभु चाहिँ सबै कुराको आदर योग्य परमेश्वर हुनुहुन्छ। आदर गर्न जान्यो भने तपाईँ र मैले जहाँ गए पनि आदर पाउँछौँ। हालेलुया, हालेलुया। यदि हामी आदर गर्न जान्दैनौँ भने तपाईँ र मैले आदर होइन, तपाईँ र म झुक्नु पर्ने हुन्छ। तपाईँ र म शर्ममा पर्नु पर्ने हुन्छ। तपाईँ र म निराशामा जिउनु पर्ने हुन्छ। तपाईँ र मेरा आशाहरू सबै पलायन भएको हुन्छ, हराइराखेको हुन्छ, अनि तपाईँ र म निराशामा जिउनु पर्ने हुन्छ। त्यसकारण तपाईँ चाहिँ आदर योग्यको हुन जरुरी छ। हामी दैलेख गएका थियौँ, त्यहाँ मैले देखेँ हामी त्यो ढोकाबाट गेटबाट भित्र नछिर्दै यति त्यो गेटबाट हामी भित्र पस्दै थियौँ, हाम्रो टिम, दिदीबहिनीको टिम पुरा त्यो फुलको बुकियो बनाएर स्वागत गर्नलाई चाहिँ त्यो नानीहरू ढोकामा उभिराखेका थिए। अनि यति सानादेखि लिएर ठुलासम्म चाहिँ आएर यसरी झुकेर एउटा जयमसीको अभिवादन यस्तो राम्रो। हामी त जयमसी, गुरुआमा जयमसी, तपाईँ सम्मानित हुनुहुन्छ। हजुर जयमसी गुरुआमा, गुरुबा जयमसी। हाम्रो आदर र सम्मान त्यही हो। यत्रा मेरो नाति जत्रादेखि लिएर त्यहाँ चाहिँ साना बालबालिका पाल्नु भएको रहेछ, अनि बुढा बुढा पनि रहेछन् त्यहाँ, सहयोगीहरू, टिचरहरू धेरै, स्कुल पनि त्यही रहेछ। सबैजनाको जयमसी र अभिवादनलाई देखेर म धेरै आशिषित भएँ। तर त्यो हेरेर हामी चाहिँ जातिपिति थारा छौँ, थारै सिधै के सिधा मुखमा पनि हेरेर जयमसी भन्छ। अनि तपाईँलाई परमेश्वरको राज्यमा पनि त्यही सम्मान मिल्नेछ। तपाईँ र मैले जुन कुरा संसारमा गर्यौँ त्यो स्वर्गको राज्यमा तपाईँ र मेरो निम्ति हुनेछ। हालेलुया। कतिले त जयमसी पनि भन्दैन, म विचार गर्छु, मैले भन्दैन, मेरो हृदयमा राख्छु त्यो कुरा। स्वर्गीय पिताले चाहिँ देख्नुभएको हुन्छ। त्यसकारण तपाईँ र मैले जुन आदर र सम्मान परमेश्वरको डर र आदरमा रहन्छौँ भने तपाईँ र मेरो सबै योजनाहरू सफलतामा पुग्नेछ। ती सानादेखि लिएर ठुलासम्मका सबै व्यक्तिहरू लाइन लागेर निहुरेर जयमसी अभिवादन टक्र्याउनु भएको थियो। तब पो त्यो परिवार, त्यो मण्डली कति आशिषित छ। हालेलुया। जब हामी जुन आदर र सम्मान हामी गर्छौँ नि, त्यो आदर र सम्मानले स्वर्गका आशिषहरू पृथ्वीमा झरिराखेको हुन्छ। हालेलुया। तर हामी त्यो कुरा गर्न जान्दैनौँ। आमाले बोलाएको छ भने क्या चुप लाग्नु त, त्यो आदर तपाईँको जन्म दिने आमाको मन तपाईँ दुखाउँदै हुनुहुन्छ। परमेश्वरको मन कसरी खुसी पार्नुहुन्छ? रोग त ए बाबु रोग रोग भन्दा लक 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 10 नारा काटिदिनु। तपाईँलाई आउँछ भोलि त्यो सम्मान। तपाईँको छोराछोरीले भोलि रोक है करण लक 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 गइदिन्छ मेलकुनातिर। अनि त्यति बेला हे गएर रुने हुन्छ कि हुन्न? ध्यान दिनुहोस्। तपाईँले जुन आदर र सम्मान आफ्नो घर परिवारबाट सुरु गर्दै हुनुहुन्छ, मण्डलीमा सुरु गर्दै हुनुहुन्छ, त्यो सम्मान र आदर चाहिँ परमेश्वरले तपाईँको जीवनमा दिनुहुन्छ। हालेलुया। हाम्रो रुथ नानी जहिले पनि त्यहाँ गयो भने पानी लिएर टक्क अगाडि ल्याइदिने, चिसो तातो पानी के खानुहुन्छ गुरुआमाले टक्क अगाडि ल्याइदिने, त्यो सम्मान त्यो त मलाई होइन नि, परमेश्वर पितालाई। हालेलुया। त्यसकारण तपाईँ र मेरो जीवनबाट तपाईँ र मेरो योजनाहरू सफल हुनको निम्ति त्यो परमेश्वरको डर र भय र सम्मानलाई हामीले आफ्नो जीवनमा लिनुपर्छ। जब हामी त्यो कुरा लिन्छौँ तब परमेश्वरको सफलता तपाईँ र मेरो जीवनमा रहन्छ। सफलता पाउन हामी सबै चाहन्छौँ। तपाईँ र मेरो योजनाहरू राम्रो भएको देख्न हामी सबै चाहन्छौँ। आफ्नो छोराछोरीको असल भविष्य हामी आमा बुवालाई देख्न मन लाग्छ। मेरो छोराछोरी सही ठाउँमा भयो भने मेरो शिर उच्च हुँदैछ। अनि कतिजनाले मलाई भन्नुहुन्छ, मेरै गुरुबा, आदरणीय गुरुबा पास्टर पदमजीले पनि मेरो श्रीमानलाई भन्नुभएछ, भाइ चक्र तपाईँ जति म सकेन है। अब त्यो के अर्थमा भन्नु मलाई थाहा छैन। तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई सबैलाई सही ठाउँ लगाउनु भयो, तर मैले लगाउन सकेन। उहाँ त दुखित हुनुभयो कि आफ्नो परिवार देखेर। उहाँ अगुवा हुनुहुन्छ, वरिष्ठ पास्टर बुवा हुनुहुन्छ। कति कुरा आज सम्मानको हार लगाउने, सम्मानको मुकुट लगाउने काम चाहिँ हाम्रो छोराछोरीबाट भइराखेको हुन्छ। बुझ्नुभयो? हामीलाई निराशा बनाउने, खादलमा हाल्ने पनि छोराछोरीबाट त्यो कुरा हुन्छ। उहाँ चाहिँ हारे, म हारे, तपाईँ जति म सकेन भनेर यो शब्द किन भन्नुभयो? किनभने उहाँको छोराछोरी सही बाटोमा हिँडेन।
सेवकाईको दौरानमा तपाईँ जति म सकेन भाइ भनेर उहाँले भन्नुभएछ है। अनि मलाई गर्व लाग्यो, प्रभु यो मेरो होइन, तपाईँको इच्छा हो, तपाईँको योजना हो है। त्यसकारण आज तपाईँ र मेरो जीवनमा असल योजना हाम्रो जीवनमा छ भने परमेश्वरको वचन, परमेश्वरको उपस्थिति, आज्ञाकारिता है, बुद्धिका कुराहरू, प्रार्थनाका कुराहरू, पवित्र आत्माको उपस्थितिका कुराहरू, परमेश्वरको डर र भय र आदर मान्ने कुराहरू हाम्रो जीवनमा छ भने तपाईँले सम्मानको हार पाउनुहुनेछ। धीरज बाबु एक दिन सम्मानको हार पाउनुहुनेछ। मिना बहिनी सम्मानको हार पाउनुहुनेछ। किनभने हामी परमेश्वरको अगाडि यी सबै कुरालाई अगाडि राखेर हामी प्रार्थना गर्नु पर्यो, हामी जिउनु पर्यो, हाम्रो योजनालाई परमेश्वरको अगाडि राख्नु पर्यो। प्रभु मैले बनाउन नसक्ने काम चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ, मैले गर्न नसक्ने काम तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरा घोषणा गर्दै हरेक दिन मनिषाले जस्तै तपाईँले प्रार्थना गर्नु पर्यो। उहाँले शङ्खरलाई ल्याउन सफल हुनुभयो, कस्तो राजा चाहिँ गरेर बस्नु भएको छ। हामी त सोही खुसी छौँ, अब श्रीमतीको खुसीको सिमाना छैन। जतिजना तपाईँको श्रीमानहरू मण्डलीमा आउनुहुन्न, उहाँ चाहिँ आफ्नो दिदी जानकोलाई पनि जित्नु भएको छ, उहाँले अझै श्रीमानलाई ल्याउन सक्नु भएको छैन, उहाँको केही कमजोरी हुन सक्छ है। प्रार्थनामा अझै विजयको जीवन जिउनको लागि तपाईँ पनि अगाडि बढ्नुहोस्, हाम्रो खिमसरा बहिनी अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा पनि परमेश्वरको योजना अवश्य पनि छ। हालेलुया। त्यो योजना चाँडो छिटो ढिलो पुरा हुन्छ नै, तर त्यो योजनाभित्र आफ्नो हरेक कुरा राखेर अगाडि बढ्नुहोस् अनि प्रार्थना गर्नुहोस्। जब तपाईँ प्रार्थनामा जानुहुन्छ नि, तपाईँको निम्ति विजय निश्चय नै छ। हालेलुया। जब तपाईँ विजय पाउन चाहनुहुन्छ, तपाईँको योजना सफल भएको चाहनुहुन्छ भने हितोपदेश 16 को 1 पददेखि 7 पदसम्म तपाईँले त्यसलाई कण्ठ गर्नुहोस्। प्रभु मेरो मार्ग तपाईँलाई मन पर्यो भने मेरा शत्रु पनि मेरो सामने आउनेछ। हालेलुया। त्यसकारण त्यो वचनलाई दाबी गर्नुहोस्। हाम्रो दिलीप बाबु त्यो वचनलाई दाबी गर्नुहोस्, प्रार्थना गर्नुहोस्। भोज खान पनि पाइएको छैन, अब जापानबाट आएर भोज गर्नेसम्म गुरुआमा रहन्छ रहन्न थाहा छैन। प्रार्थना गर्नुहोस्। तिमीलाई मैले उ गराएको होइन, तर तिम्रो निम्ति एउटा प्रार्थनाको लक्ष्य राख्नुहोस् भनेर मैले यो योजना भन्दैछु है। हामीलाई खुसी लाग्छ कति कुरा सफलता आएकोमा, त आनन्द लाग्छ, तर प्रार्थना गर्नुहोस् तपाईँको योजनाभित्र अझै सफलताका बाटोहरू पुगेको छ कि छैन। फर्केर प्रभुसँग भन्नुहोस्, प्रभु मेरो योजना यो छ, मेरो श्रीमतीको योजना यो छ, तर अझै पनि सबैभन्दा ठुलो योजना के छ भने उसले परमेश्वरलाई चिन्न सकोस्। हालेलुया। जब यो कुरा आउँछ नि, हाम्रो लोकबहादुरको अनुहार सदा झक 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 बल्नेछ, बिन्दुको अनुहार बल्नेछ। अहिले उनीहरूलाई अगाडिबाट वचन प्रचार गर्ने, हरेक कुरा गर्नको लागि एउटा बाधक जस्तो, समस्या जस्तो उनीहरू खुलेर ती कुराहरू गर्न सकिरहेको छैन। हाम्रो बलिमाया दिदीले भन्नुहुन्छ, उहाँ सबै कुरा गर्नुहुन्छ तर आफ्नो परिवार, आफ्नो छोराछोरीलाई सही तहमा लाउन सक्नुभएको छैन। उहाँको छोराछोरी कहिले सङ्गति जाँदैन। जेठो छोरा चाहिँ बिग्रेर तास, जुवा, रक्सी, भत्ती, बुहारीले पालेछ त्यो छोरालाई। अनि उहाँले भन्नुहुन्छ, शान्ति के गर्ने, म अगाडिबाट प्रचार गर्छु तर मलाई औँल्याइराखेको हुन्छ, दोस्याइराखेको हुन्छ, मेरो परिवार ठिक छैन, मेरो बुहारीहरू त विश्वास गरे, हिन्दू ल्याएर पनि कान्छाले हिन्दू ल्यायो त्यो विश्वास गरे, ठुलो छोरालाई चाहिँ पवित्र विवाह गरेर ल्याएको बुहारीले ल्याएको ऊ पनि राम्रो छ, तर मेरो छोराहरू सही ठाउँमा छैन, मलाई यो कुराले चाहिँ घोचिरहन्छ। त्यसकारण भोलि तपाईँको जीवनमा त्यस्ता कुरा नआओस् जुन कुराले तपाईँको योजना भट्काइदिन्छ, जुन कुराले तपाईँको लक्ष्यमा पुग्न सक्नुहुन्न, जुन कुराले तपाईँको घर परिवारमा शान्ति हुँदैन, जुन कुराले तपाईँको परिवारमा आनन्द हुँदैन, जुन कुराले चाहिँ तपाईँको परिवारमा चाहिँ ती योजनाहरू विफल बनाइराखेको हुन्छ। त्यसकारण प्रार्थना गर्नुहोस्।
आफू सही छैन भने कसरी अगाडिबाट शिक्षा दिन सकिन्छ? आफ्नै छोरालाई तह लाउन सकेका छैन, के वचन प्रचार गर्ने भन्ने हुन्छ। बुझ्नुभयो? आफ्नै बुहारीलाई तह लाउन सकेका छैन, हामीलाई के कुरा प्रचार गर्ने भन्ने कुरा हुन्छ। त्यसकारण पहिलो उदाहरण हाम्रो परिवारबाट हुनुपर्छ। आमेन। जब परिवारमा हामी सफल बन्छौँ, परिवारमा हाम्रो योजनाहरू असल हुन्छ, बाहिर गएर त्यो योजनाहरू सफल हुँदै जान्छ। हालेलुया। त्यसकारण आज प्रार्थना गर्नुहोस्, हाम्रो आमा दिदीबहिनीहरू, हाम्रा बुवाहरू प्रार्थना गर्नुहोस्। तपाईँले कुन कुराको योजना गर्दै हुनुहुन्छ आउने दिनको निम्ति? हामीले मण्डलीको लागि धेरै योजना, प्रार्थना गर्ने योजनाहरू गर्दैछौँ, धेरै कुराको कामहरू गर्ने योजना गर्दैछौँ। तर पहिलो कुरा हामी परमेश्वरलाई यो स्थान दियौँ। हालेलुया। जब हामी परमेश्वरलाई स्थान दिन्छौँ, परमेश्वरले हाम्रो योजनाहरू सफल पार्नुहुन्छ। जुन कुरा सोच्छौँ त्यो कुरा पुरा गर्नुहुन्छ। हाम्रो मिना बहिनी प्रार्थना गर्नुहोस्, तपाईँको लक्ष्य के छ? तपाईँले दुइटै छोराहरूलाई असल बनाउने योजना गर्दै हुनुहुन्छ। तपाईँ हरेक दिन आफ्नो घरमा सङ्गति राख्दै हुनुहुन्छ, तर त्यो सङ्गतिमा उपस्थित हुनुपर्छ करण पनि है। अस्ति नमजा भयो, त्यो मासु खोलै फाले भए पनि ठिकै हुन्थ्यो जस्तो लाग्यो मलाई। मासु मात्रै घर लगिदिने, आफू नजाने, कति हृदय दुख्यो होला हाम्रो। ध्यान दिनुहोस् जवान छोरीहरू, तपाईँको जीवनबाट के परमेश्वर योजना गराउँदै हुनुहुन्छ? परमेश्वरले के तपाईँलाई त्यो कार्यको निम्ति आदरको छोरी बनाउँदै हुनुहुन्छ? तपाईँले यतिखेर याद गर्नुहोस्, तपाईँ यदि आदर योग्य छोरी हुनुहुन्छ भने तपाईँको सबै योजनाहरू सफल हुनेछ। प्रार्थना गर्नुहोस्। मैले धेरै दिन प्रार्थना गरेँ मेरो कान्छी छोरीको निम्ति। ऊ चाहिँ काठमाडौँ पढ्न गएको थियो। अनि मम्मी म यो ठाउँमा फर्म खुलेछ, म भरु कि नै? अनि हरेक कुरा उसले सानो सानो कुरा पनि मलाई सोध्ने गर्छ, नसोधेर कुनै कुरा अगाडि बढाउँदैन। अस्ति पनि सोध्दै थियो केही कुराहरू, बाबालाई भन्न नसकेर केही कुराहरू मलाई सोध्दै थियो। अनि मैले अनुमति दिएपछि ल ल हजुरले भन्नुभयो म गर्छु है मम्मी भन्दै थियो। जब हामी त्यसरी अगाडि बढ्छौँ नि, हाम्रो जीवनमा धेरै ठुलो सफलताहरू आउँछ। हालेलुया। हामीले सोचेको पुरा हुन्छ, तर हामी आफ्नो इच्छाले गर्छौँ, प्रभुको इच्छालाई हामी बुझ्दैनौँ, प्रभुको योजनाभित्र हामी पस्दैनौँ र हामी एउटा परमेश्वरको योजनालाई जान्दैनौँ, आफ्नो बुवा आमाको योजनालाई बुझ्दैनौँ, हामी आफ्नो खुसीले गर्न चाहन्छौँ भने तपाईँ असफल हुनुहुन्छ। तपाईँ जुन ठाउँमा पुग्नुभयो त्यो ठाउँ तपाईँको लागि आशिष हुँदैन। जुन ठाउँमा तपाईँ रहनुभयो त्यो ठाउँ तपाईँको लागि श्रापित बन्न जान्छ। त्यसकारण आज तपाईँले थाहा गर्नुहोस्, हाम्रो विशाल बाबु कुन योजनालाई आउनु भएको छ इन्डियाबाट, भन्नुहोस् त। अब पछि पछि समय हुन्छ या हुँदैन, होइन सुन्दरी नानी? मैले धेरैचोटि सुनेको छु, पछि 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 पछिको कुरा पछ्ताउँछ, हराउँछ। जे कुरा पनि हामी समयमा चाहिँ परमेश्वरलाई दिनुपर्छ। हालेलुया। जुन समय तपाईँलाई परमेश्वरले दिनुभयो त्यो समय तपाईँको लागि एउटा असल समय हो। हालेलुया। समयमा हामीले बुझेनौँ भने, समयमा हामीले विचार गरेनौँ भने, समयमा हामीले जानेनौँ भने पछि पछुताउनु पर्छ। हाम्रो लोकबहादुरले के भन्नुहुन्छ, मैले समयमा पढेको भए अहिले म धेरै पछुतो लाग्छ, होइन लोकबहादुर? मान्छे यति ह्यान्डसम हुनुहुन्छ, बिएड ब्याचलर क्लियर गरे जस्तो हुनुहुन्छ, तर पढाइ छैन, कति पस्ताउनुहुन्छ। त्यो समय मैले पाएन, दुष्टले मेरो समय लुट्यो है। सही समयमा मैले चाहिँ त्यो कुरा गर्न सकेन, अहिले पस्ताउनु बाहेक अरू केही कुरा पनि छैन। त्यसकारण आज म विशेष गरेर हाम्रो जवानहरू ध्यान दिनुहोस् त्यो समयलाई। तपाईँ आफ्नो योजना बनाएर नहिँड्नुहोस्। प्रभुलाई भन्नुहोस् आजदेखि, प्रभु म मेरो योजनामा होइन तर तपाईँको योजनामा जिउन चाहन्छु। आमेन।
तपाईँको इच्छामा म हिँड्न चाहन्छु, तपाईँको योजनामा म रहन चाहन्छु भनेर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभुको उपस्थितिमा जानुहुन्छ, प्रभुलाई भन्नुहुन्छ, अनि त्यति बेला प्रभुको उपस्थितिले तपाईँलाई ढाक्नेछ। आमेन। अनि तपाईँ चाहिँ त्यो कार्यहरू गर्न सफल हुनुहुनेछ। अनि तपाईँ चाहिँ प्रभुको अगाडि एउटा असल तरिकाले बढ्नुहुनेछ। हामी असल योजना गर्छौँ, त्यो कुरा चाहिँ हामी बोलेर प्रकट गर्न सक्नुपर्ने हुन्छ है। अब के गर्ने हाम्रो जीवनमा कतिचोटि हामीमा दोधारपन आइराखेको हुन्छ, विशेष गरेर हाम्रो जवानहरू। अब हामी एससी पास गरेपछि के गर्ने? रूपा रिजल्ट आयो, के गर्ने योजना गर्दै हुनुहुन्छ? छैन? यता रोहित के योजना छ? बिहा गर्ने? ल ल भन त, के विषय लिएर पढ्ने योजना छ? मेरो छोराले एसएलसी दिने बेलामा सबै त्यो कहिले पनि बिर्सिन्न के म, उसको साथीभाइ सबै सुर्खेत त्यो एससी दिने बेलामा पढ्न जान लागेछ। अब बाउसँग पैसा छैन, सबैजनालाई तयार झोला झाम्टा तयार पारेछ। अनि उसले म पनि जान्छु के बाबा, म फेल हुन्न, सबै विषय म कटाउँछु, पास गर्छु भने अब पैसा छैन, बाबालाई आपत पर्यो, हुँदै यहीँ बसेर ऊ दिए पनि हुन्छ भनेर भन्नुभयो उहाँले। मैले चाहिँ यतापट्टि पहिला पुरानो घरको सानो भान्से कोठा थियो, त्यहाँ चाहिँ मैले बिहान उठेर रोटी पकाउँदै थिएँ। अनि कुसुक्क मेरो काखमा आएर त्यो कुनामा आएर ऊ रोयो के, कस्तो बाउ रहेछ र अलिअलि खोजेर पनि जान नदिने भन्ने मेरो मनमा चाहिँ मेरो हृदय चाहिँ दुख्यो के त्यति बेला। पठाइदिनु, कसरी रोएछ यहाँ कुनामा आएर, यहाँ तासी तासी मेरो आर लगाई लगाई म पास गर्छु त भनेछ उसले, पठाइदिनु। अब त्यति बेला चाहिँ 2-4 हजार पनि नहुने कस्तो बाउ हो, कति गरिब हो क्या हामी है। अनि त्यसपछि बेसरी रोयो। अनि यस्तो मेरो मनमा रोटी हाल्ने जाँगर पनि लागेन, के गर्ने, कहाँ जाउँ त खोज्न। म एकदमै मेरो हृदय दुखित भयो। अनि मैले प्रार्थना गरेँ, परमेश्वर साँच्चै नै मेरो छोराले चाहिँ राम्रोसँग एससी पास गर्छु भन्ने योजना उसको हृदयमा लक्ष्य छ, उसले योजना गरेको छ भने यो कुरा जुटेको हुनुपर्छ। मैले प्रार्थना गरेँ के। अनि त्यसपछि म पठाउँछु नरो भने पछि रुन बन्द भयो। अनि त्यसपछि बुवाले कहाँ कहाँबाट खोजेर अनि पठाउनु भयो। यति छिटो त्यो झोलामा कपडा हाल्यो कि अब त्यो म त दङ्ग परेँ के, फित्ता फटाफट सानो थियो मेरो बाबु एससी दिने बेलामा। अनि त्यसपछि फटाफट हालेर त झोला बोकेर कोही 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 यति छिटो गयो, उसले राम्रोसँग पढ्यो र राम्रोसँग एससी चाहिँ पास गर्न सक्यो। हालेलुया। योजना हुनुपर्छ मानिसको हृदयमा, त्यो उद्देश्य हुनुपर्छ के है। जब उसले चाहिँ गएर राम्रोसँग पढ्यो अनि सेकेन्ड डिभिजनमा चाहिँ ऊ पास भयो है। अनि पहिला अहिलेको जस्तो होइन, पहिला चाहिँ एकदम ऊ थियो, मान्यता पनि थियो एससी दिएको। अनि राम्रोसँग पास गर्यो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु रोएपछि त पाउँदो रहेछ त है। बुवाले जुटाउन नसकेर हतासिनु भएको, तर प्रार्थना गरे अनि परमेश्वरले जुटाइदिनु भयो, उसले त्यो लक्ष्यमा पुग्न सक्यो, उसको योजनाहरू सफल भयो। हालेलुया। तर हामी परमेश्वरको अगाडि जानुपर्छ, प्रार्थना गर्नुपर्छ, हरेक कुरा जुटान गर्ने परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा हामी त्यति बेला घोषणा गर्न सक्यौँ है। त्यसकारण आज तपाईँ र मेरो लक्ष्य र उद्देश्यलाई पुरा गर्नको निम्ति पनि तपाईँ र मेरो प्रार्थना हुनुपर्छ है। ऊ रातभरि सुतेन होला सकभर, छतपति हो, सबै साथी जाँदाखेरि उसको हृदय कति पो दुख्यो दुख्यो अब है। अनि के गर्ने, हामी पनि एउटा सेवकाई त्यति बेला गरेको, हामीसँग रुपियाँ पैसा हुन्थेन, केही पनि हुन्थेन, यति गाह्रो थियो छोराछोरीलाई हुर्काउन पढाउन। आज बिहान मेरो हिजो साँझ मेरो श्रीमानले मैले कुरा गर्दै थियौँ, हामी पनि एक समयमा यस्तो अवस्थामा थियौँ कि तर त्यो अवस्थाबाट परमेश्वरले अहिले हामीलाई माथि लानु भएको छ। हालेलुया। हामी एकदमै प्रार्थना गर्नु पर्यो, धैर्य धारण गर्नु पर्यो, प्रभुको अगाडि घुँडा टेक्नु पर्यो, हामी एउटा धैर्यवान बनेर बस्नु पर्यो। हामी प्रभु मेरो योजना भने तपाईँको योजना मेरो जीवनमा पुरा हुनुपर्छ भनेर त्यो लक्ष्य राखेर अगाडि बढ्नु पर्यो। अनि परमेश्वरले हाम्रो जीवनमा त्यो लक्ष्य र योजनाहरू पुरा गर्नुहुन्छ। हालेलुया। त्यसकारण तपाईँ प्रार्थना गर्नुहोस्। र आजको वचनको शिक्षाले हामीलाई यही कुरा दिँदैछ, हामी कुन योजनामा हिँड्दैछौँ र परमेश्वरको योजना हाम्रो जीवनमा छ कि छैन। कतिचोटि परमेश्वरको योजना हाम्रो जीवनमा भएन भने हाम्रो लक्ष्यहरू पुरा हुँदैन। म सिधै भनिदिन्छु, तपाईँको नामै निस्केला, तपाईँले जेसुकै गर्न सक्नुहोला, तपाईँको जीवनमा परमेश्वरको योजना छैन भने त्यो कुरामा तपाईँ एक दिन खस्नुहुनेछ है। त्यसकारण तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मैले गर्ने सबै काम तपाईँको हो, म जाने ठाउँ तपाईँको हो, मैले गर्ने योजना तपाईँको योजना हो, मेरो इच्छा होइन परमेश्वर, तपाईँको इच्छामा म यो कार्य गर्दैछु भनेर तपाईँ अगाडि बढ्नुहुन्छ भने परमेश्वरले तपाईँलाई सधैँभरि सफलता दिनुहुन्छ। र परमेश्वरको योजनालाई हामीले बुझ्नुपर्ने हुन्छ। जब हामी परमेश्वरको योजनामा रहन्छौँ, हामीले गरेको कुरामा चाहिँ खुसी र आनन्द हुन्छ है। हामीले गरेको काममा के हुन्छ? आशिष हुन्छ। परमेश्वरको योजना छ भने आशिष हुन्छ के। अनि परमेश्वरको योजना हाम्रो जीवनमा छ भने हामीले चाहिँ शान्ति पाइराखेका हुन्छौँ। अर्को कुरा, हामीले चाहिँ आनन्द पाइराखेका हुन्छौँ है। हामीसँग कुनै कुरा नहुँदा पनि परमेश्वरको शान्तिले हाम्रो हृदयमा राज्य गरिराखेको हुन्छ। त्यो एउटा परमेश्वरको योजना हो। आमेन। तर हामीमा भएर पनि अशान्ति हुने, हामीमा भएर पनि झगडा हुने, हामीमा भएर पनि त्यहाँ मेलमिलाप नहुने, हामीमा भएर पनि त्यहाँ चाहिँ पुगेको जस्तो नहुने, अनि त्यहाँ चाहिँ एकदमै चिन्ताका कुराहरू आउने, फिक्रीका कुराहरू आउने, त्यहाँ चाहिँ भार भैलो आउने, त्यहाँ केही कुरा फेद टुप्पा नमिलेको हुने, त्यो सबै के हो? तपाईँको योजनामा परमेश्वरको इच्छा छैन। मैले यो वचन प्रचार गर्नको लागि यो हप्ताभरि प्रार्थना गरेँ, धेरै कुराहरू लेखेँ, तर मलाई प्रभुले अगुवाई दिनुभएन। हुँदैन हुँदैन। तर लास्टमा गएर प्रभुको योजनाको बारेमा जब मैले पढ्दै थिएँ बाइबलमा, यो कुरा प्रभुले मलाई देखाउनु भयो। आज यो कुरा प्रकट हुनुपर्छ मण्डलीमा है। त्यसकारण आज प्रिय विश्वासीहरू, तपाईँको जीवनमा परमेश्वरको योजना महान छ। परमेश्वरको योजना तपाईँको जीवनमा महान छ, तर हामी बुझ्दैनौँ। मैले गर्छु आग्रा कुरा गर्छ, तिमीले गाग्रा कुरा गर्छ, के भन्ने एउटा आहान गर्छ। त्यो प्रकारले हामी जिउँदैछौँ। हाम्रो बाबुले यति मेहनत गरेर वचन प्रचार गर्नुहुन्छ, तर तपाईँले एउटा शब्द पनि बोलिदिनुहुन्न। के हो त्यो? तपाईँको जीवनमा परमेश्वरको योजना छैन? योजना त छ नि, तर हामी चाहिँ प्रयास गर्दैनौँ त्यो सफलतामा पुर्याउनको निम्ति, त्यो सफलतामा पुग्नको निम्ति हामी प्रभुसँग नम्र बन्दैनौँ। हामीले आफ्नो घमण्डलाई अगाडि सार्छौँ, हाम्रो धन सम्पत्तिलाई अगाडि सार्छौँ, हामीले हाम्रो मान मर्यादालाई अगाडि सार्छौँ है। त्यसपछि त्यो कुराले चाहिँ प्रभुको योजना हाम्रो जीवनमा पुग्न सक्दैन है। त्यसकारण आज यो बिहानीको समय हामी सबैले यतिखेर प्रश्न गरौँ, प्रभु मेरो जीवनमा तपाईँको इच्छा के छ, तपाईँको योजना के छ? तपाईँ हरेक दिन घुँडा टेक्नु अगाडि प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु मैले एसी पास भएर के गर्ने रूपा? ह? मेरो योजना त छैन, तपाईँको इच्छा के छ परमेश्वर? मलाई के कुरा देखाउनुहुन्छ, म के कुरा पढ्ने, अनि कसरी अगाडि बढ्ने, कसरी आमा बुवालाई खुसी पार्ने, कसरी मण्डलीलाई खुसी पार्ने, कसरी चाहिँ तपाईँलाई खुसी पार्ने, त्यो कुरा मेरो जीवनमा दिनुहोस् परमेश्वर भनेर प्रार्थना गर्नुहोस्। रेबिका, किन मुख ढाक्दैछौ? आफ्नो लक्ष्य र योजनालाई बुझेनौ भने भोलि हामी रुनुपर्छ, रुनुपर्छ, भोलि पछ्ताउनु पर्छ। भोलि चाहिँ हामी चाहिँ एकदमै परमेश्वरको वचनदेखि अवहेलित हुन पुग्छौँ है। हामीले सुनेका कुराहरू, हामीले गरेका कामहरूले हामीलाई सफलता दिँदैन, अनि कहाँ जाने के गर्ने भन्ने कुरा हाम्रो जीवनमा आउन सक्छ। समयमा बुझेनौँ भने। मेरो श्रीमानले पनि भन्नुहुन्छ कहिलेकाहीँ, मलाई मेरो सर टिचर चाहिँ घरमै आउँथ्यो र यति राम्रो पढाइ तिमी पढ्नुपर्छ भनेर सरले खोज्दै आउनुहुन्थ्यो, मैले पढेन, अहिले पछुतो लाग्छ। लोकबहादुरलाई पछुतो लागिरहेछ, हाम्रो बिन्दुलाई पछुतो लागिरहेछ आज। त्यसकारण समयलाई हामी बुझेनौँ, समयमा रहेनौँ, समयमा बुद्धिका कुराहरू गरेनौँ भने हामी पछि पछुताएर हुनुपर्ने हुन्छ। त्यसकारण आज यो बिहानीको समय परमेश्वरले हामीलाई जुन योजना र लक्ष्यभित्र बोलाउँदै हुनुहुन्छ, त्यो लक्ष्य र योजनालाई हामीले बुझ्न एकदम जरुरी छ। हालेलुया। निन्द्रा लागेछ है? त्यसकारण तपाईँ र मैले बुझ्छौँ भने तपाईँ र म निराशा हुनुपर्ने छैन, तपाईँ र म असफल हुनुपर्ने छैन, तपाईँ र म हार खानुपर्ने छैन। पहिला कुरा छ प्रार्थनामा आफ्नो जीवन बिताउनुहोस्। प्रार्थना नै हाम्रो जीवनको सबैभन्दा ठुलो हतियार हो, जसले हरेक कुरालाई तोड्न सक्छ, हरेक बन्धनहरू फुस्किन सक्छ है, तपाईँको हरेक समस्याहरू हरण हुन सक्छ, तपाईँको हरेक अप्ठ्यारा कुराहरू सजिलो हुन सक्छ, अनि तपाईँका योजनाहरू सफल हुन सक्छ। त्यो कार्यमा तपाईँहरू म अगाडि बढौँ अनि प्रभुको वचनलाई पालन गरौँ, वचनमा हामी रहौँ, हरेक दिन हामी प्रार्थना गरौँ अनि प्रभुको वचनमा रहौँ र पवित्र आत्माको उपस्थितिभित्र हामी जाउँ। जब हामी यसरी जान्छौँ तपाईँहरू मेरो योजनाहरू सफल हुनेछ। आमेन। परमेश्वरलाई मनपर्ने मार्ग हुनेछ। प्रभुलाई मनपर्ने मार्ग भयो भने तपाईँको जीवनमा सधैँभरि आशिष रहनेछ अनि खुसी रहनुहुनेछ। तपाईँसँग थोरै भए पनि तपाईँ सन्तुष्टि रहन सिक्नुहुनेछ अनि तपाईँको घरमा आनन्द हुनेछ। तपाईँको घरमा चाहिँ तेलै नभए पनि तपाईँले पकाएको तरकारी यति मिठो र स्वादिष्ट हुनेछ, किनभने त्यहाँ परमेश्वरको शान्ति र आनन्द मिसिएको हुनेछ। हालेलुया। तर तपाईँले 84 व्यञ्जन बनाएर खान दिनुहुन्छ, तपाईँको घर परिवारमा परमेश्वरको योजना छैन, शान्ति छैन, मेलमिलाप छैन, प्रेम छैन भने त्यो बिख जस्तै हुनेछ है। त्यसले घाँटी चिर्नेछ, यहाँ गएर पनि पच्ने छैन। बुझ्नुभयो? त्यसकारण तपाईँ शान्तिमा रहनुहुन्छ भने, आनन्दमा रहनुहुन्छ भने तपाईँको योजना चाहिँ परमेश्वरमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। हालेलुया। हिजो साँझ हाम्रो धीरज बाबुले, जानुका छोरीले चाहिँ धेरै दिन भयो आमा एउटा कुखुरा छ खाम्ला के खाम्ला नै खाऊ कि तिमी खाऊ हुन्थ्यो, हामी भइहाल्यो हामी आन्नौ भन्दा पनि त्यो प्रेम है, त्यो परिवारसँग हामी साँझ जान सक्यौँ अनि खान सक्यौँ। मैले त्यहाँ एउटा ठुलो शान्तिको महसुस मैले गरेँ। मैले वचन पनि त्यही पढेको थिएँ, खानु र पिउनु भन्दा परमेश्वरको धार्मिकता र शान्ति नै के हो? के भनेको थिएँ मैले? रोमी 14:17 पद है। खानु र पिउनु भन्दा परमेश्वरको धार्मिकता र शान्ति र आनन्द चाहिँ असल हो है। त्यसकारण आज तपाईँ र मेरो परिवारमा हरेक दिन प्रार्थना छ, हरेक दिन वचन पढाइ छ, हरेक दिन बिहान हामी सबैजना प्रार्थना गर्छौँ, दिनभरिको योजनाको लागि प्रार्थना गर्छौँ, दिनभरिको यात्राको लागि प्रार्थना गर्छौँ, अनि त्यसपछि हाम्रो योजनाहरू सफल हुँदै गइराखेको हुन्छ। त्यसकारण तपाईँ शान्तिमा रहनुहोस्, परिवारमा मेलमिलापमा रहनुहोस्। नानी बाबुहरू कहिलेकाहीँ बुवा मम्मीले कडा वचन भन्न सक्छ, त्यो कडा वचनले तपाईँको जीवनमा चाहिँ सही मार्गदर्शन दिन्छ, मार्गदर्शन दिन्छ। हाम्रो डेभिडको बुवाले कहिले पनि छोराछोरीलाई लट्ठी हान्नु भएन के, तर मैले चाहिँ सोध्छु, गल्ती गर्यो भने छोरो पिसाब छोड्ला बरु त्यो अगाडि बढ्थेन के, डरले यसरी काम थियो नानीहरू। अनि पाहुना आएको बेलामा यहाँ अगाडि आयो भने त्यो कौना कुनामा बस्थ्यो, भेगुदाहरू थाहै हुन्थेन। तिनवटा भेगुदा थियो, पाहुनालाई खुवाई पी तपाईँ नानी छैन र त्यो भन्ने बनाउँथेँ मैले। छपक्का बस्थ्यो, कहिले त तिनवटा कुचुकै ती निदाउँथेँ मैले। एउटा प्रभुको डर र भय है, नानी बाबुहरू चाहिँ एउटा परमेश्वरको अनुशासनमा हुर्क्यो भने त्यो नानी बाबुहरूले असल मार्ग निर्देशन पाइराखेको हुन्छ। हालेलुया।
त्यसकारण ध्यान दिनु छोराछोरीहरू। अब सधैँ अटो लिएर आएपछि मम्मीले करण हजुर भन्ने त्यो सुन्न पाऊँ म। गुरुआमा मैले पकाएको भात खाइदिन्न, कति पीडा छ कि त्यो आमालाई, त्यो पीडा नदिनुहोस्। आमाले दुःख गरेर पकाएको भात एक गाँस क्वाप्प खाइदियो भने त्यो आमा कति सन्तुष्टि रहन्छ। मेरो बाबुले मेरो भनेको कुरा मान्यो भनेर आशीर्वाद दिन्छ। ए पसलमा भात बोकेर आउँछु आमा, खाना आइदिन्न, मैले दिनभरि खानुपर्छ त्यो भात। कति हृदय दुखेको छ, उसको पीडाले फसेको छ। परमेश्वरको भय मान्नुहोस्, आदर गर्नुहोस् आफ्नो मम्मीलाई, बुवालाई, आफ्ना अगुवाहरूलाई आदर गर्नुहोस्। अस्ति सौगातलाई सम्झाएर सम्झाएर अन्तिममा यस्तो छुरा जस्तो कुरा भनेर गयो, कति हृदय दुख्यो हाम्रो अगुवाहरूको। तपाईँहरू नम्रतामा रहनुहोस्। जसले परमेश्वरको दासलाई आदर गर्दैन त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई आदर गर्दैन। परमेश्वरले खटाएका व्यक्तिहरू हुनुहुन्छ, परमेश्वरले चुनेका व्यक्तिहरू हुनुहुन्छ। तपाईँभन्दा राम्रो नभए पनि, तपाईँ जस्तो हिरो दान नभए पनि परमेश्वरले चुनेको व्यक्तिलाई आदर गर्न सिक्नुपर्छ। बुझ्नुभयो? अब जयमसी कसरी गर्ने रे? जयमसी गुरुआमा है, कता यता अलिकता निहुरन पनि सिक्नुहोस्। जो निहुरन्छ त्यसले आशिष पाउँछ। हालेलुया। जो नम्र हुन्छ त्यो व्यक्तिलाई परमेश्वरले उठाउनुहुन्छ माथि। जो अहङ्कारी बन्छ त्यो व्यक्तिलाई तल खसाल्नुहुन्छ परमेश्वरले। ध्यान दिनुहोस् यो कुराहरू। जब आदर गर्नु सिक्नुहुन्छ नि, तपाईँले पनि आफ्नो स्थानमा आदर पाउनुहुन्छ। त्यो अरूलाई गरेर खेर जाँदैन। त्यसकारण ध्यान दिनुहोस्। आफ्नो बुवा आमा नपरेकै आमा बुवा भए पनि बाउ आमाको कुरा सुन्नुहोस्। बाउ आमाको कुरा काटेर माथि नचढ्नुहोस्, धुरी डाँडा नजानुहोस्। त्यो गर्नुभयो भने तपाईँको जीवनमा आशिष छैन। अनि हाम्रो आशिषको मम्मीले धेरैचोटि फोन गरेर रुनुहुन्थ्यो, पास्टरनी आमा मेरो छोरा मण्डली आयो कि नै। त्यो कुराले मेरो हृदय यति घोच्थ्यो। अनि कति खुसी थियो ऊ, मण्डली आएको छ, आराधना गर्छ, आराधनाको टिममा बस्छ, ऊ चाहिँ सङ्गति गर्छ, जवान सङ्गतिमा बस्छ। हरेक कुरा सुन्दाखेरि त्यो आमा खुसी भएर चाहिँ फोन गर्नुहुन्थ्यो। तर हरेक हप्ता चाहिँ उहाँले पास्टरनी आमा मेरो छोरा मण्डली आयो कि नै, कति रुनुभयो। नरुवाउनुहोस् आमाहरूलाई। आमालाई रुवाउनु नै परमेश्वरलाई रुवाउनु है। त्यसकारण प्रार्थना गर्नुहोस्। आशिषित बन्नको लागि तपाईँहरूले आफ्नो योजना सफल बनाउनको निम्ति आज्ञाकारी बन्नुहोस्। तपाईँ जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा गए पनि तपाईँको लागि सफलता परमेश्वरले दिनुहुनेछ। आमेन, हालेलुया। त्यसकारण म धन्यवाद दिन्छु र आजको वचनलाई मैले धेरै लामो लगेँ, यहीँसम्म राख्छु र प्रभुको वचनलाई यहीँसम्म राखेर हामी प्रार्थना गर्नेछौँ र हाम्रो योजना सफल हुनको लागि हामी परमेश्वरको जाउँ। हाम्रो मार्ग राम्रो असल बन्नको लागि, परमेश्वरलाई मन पर्नको लागि परमेश्वर कहाँ हामी जाउँ, आज्ञाकारी बनाउँ, वचनलाई पालन गरौँ, वचनलाई ध्यान दिउँ है। हामीले सुनेको कुरालाई चाहिँ आफ्नो व्यवहारमा लगाउँ। पहिलो कुरा है, हामी सुन्छौँ। अस्ति हामी फिलिमनको पुस्तकबाट सुनेका थियौँ होइन मिना बहिनी? के सुन्नुभएको थियो? पवित्रा के सुन्नुभएको थियो अस्ति? धीरज बाबुले कराई कराई बिचरा उता खाना पनि पकाई, यता वचन पनि बाँडी है, कति धेरै कुरा गर्नुभयो। के सुन्नुभएको थियो? केही पनि छैन, भात मासु मात्रै पच्यो। हामी यही त छौँ त। तपाईँले केही बुझ्नुहुन्न कि बुझेर नबोलेको हो कि रिसेर नबोलेको हो कि होइन धीरज बाबु? के हो के हो? योएल अगमवक्ताले के भनेको छ? त्यहाँ योएलको पुस्तक पढ्नु होला घरमा गएर है। हामी यस्तै अटेरीपना हाम्रो जीवनमा छ कि ढिटपना।
हामी बुझेर नबोलेको हो कि नबुझेर नबोलेको हो कि त्यो थाहै छैन के, होइन तुलसी? हाम्रो तुलसीले शनिबार पनि बिर्सिन्छ अरे। धेरै धनी बन्ने सपना नदेख्नु होला है। धनी मानिसको गतिविधि अघि नै थाहा पाउनु भयो। परमेश्वरले ए तुलसीको बुढाबुढी आज नै भन्नुभयो भने खत्तम छ, त्यो गाडी चाहिँ त्यही रहनेछ। त्यसकारण आज धन पैसा होइन, तर परिवारमा एकता, प्रेम, शान्ति, आनन्द नै के हो, सबभन्दा ठुलो कुरा हो है। त्यसकारण हामी प्रभुलाई धन्यवाद दिन्छौँ र आजको वचनलाई हामी यही राख्नेछौँ र आशिषको प्रार्थना हाम्रो आदरणीय गुरुबाले गरिदिनु हुनेछ। हामी उहाँलाई समय दिनेछौँ।